अनि त्यही नै हो, तपाईँले यति भिडियो हेरेर आउनुभयो भने तपाईँलाई 20 देखि 25%, 15% डिस्काउन्ट हुन्छ। अनि मैले भन्छ कि अलरेडी नै अगाडि पनि यदि ट्याटुको राम्रो खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँ एकचोटि यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ।
ल सबैजनालाई मेरो welcome tattoo स्टुडियोमा, बिर्तामोडमा रहेको welcome tattoo स्टुडियोमा भिजिट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हाम्रो अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद साथ सपोर्ट दिएकोमा।
मालदेशमा पनि गएर 2 वर्ष हानेर आएको जस एक्सपिरियन्स चाहिँ जस दाइसँग चाहिँ बबाले छ। अनि त्यही हो, एकदम ट्याटु चाहिँ बबाले हान्नुहुन्छ उगन दाइले। ए welcome tattoo studio देखिहाल्नुहुन्छ तपाईँले। त्यहाँ मुक्ति चोकदेखि तपाईँ थोरै 100 मिटर समथिङ आएपछि तपाईँ लेफ्ट हान्नुभयो भने अगाडि तपाईँले यो कुन हुन्छ यो तपाईँले यो के भन्छ बोर्ड देखिहाल्नुहुन्छ यहाँ अगाडि। चट के भयो, एक्सिडेन्ट त यो बाटोमा कति हुन्छ हुन्छ क्या केटा। अब आम्मा एक्सिडेन्ट भएछ त्यहाँ फेरि। बाटोको हालत चाहिँ यस्तो छ, त्यही माथि स्पिड कुदाउँछन्, अनकन्ट्रोल हुन्छ, ड्याङ्गे ठोकाइहाल्छन्। सो अल वाट्सएप हेलो नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज न्यू डे न्यू ब्लग। आज चाहिँ हामी पर बिर्तामोड जाँदैछौँ। अनिल भाइ र म कता रङ भाइ दुईजना दाजुभाइको जहिले डेली राइड हुँदैछ। सो
आज त मारेका छौँ क्या।
बिर्तामोड गइन्छ, त्यहाँ बिर्तामोडमा हल्का सामान रिसिभ गर्नुपर्ने थियो। प्लस त्यहाँको चाहिँ म यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भनेदेखि बिर्तामोडमा एउटा देश हाम्रो उगन दाईको ट्याटु हाल्छ, जति पनि जसलाई पनि ट्याटु हाल्नु मन छ भने चाहिँ मैले यो भिडियोको लोकेसन, यो भिडियोमा लोकेसन हाल्छु, चट्ट जाने ट्याटु हान्ने। अनि त्यही नै हो, लेट्स मी बाटो कहाँ हो, कहाँदेखि कस्तो हो, तपाईँहरूलाई म लोकेसन डिटेलली हालिदिन्छु, गएर हेर्नु होला। त्यही हो, enjoy this video rider Arun. अब एकैचोटि बाइकमा भेट्नुपर्छ, ठिक छ। ओ अलर्ट गाइड, अहिले चाहिँ हामी आइपुगेको छौँ धरमपुर, लगभग आइपुग्ने लाग्यौँ, घरबाट चाहिँ निक्लिसकेको। अनि त्यही नै हो, अब त्यहाँ हल्का काम तर सामान चाहिँ रिसिभ गर्नुपर्ने छ, त्यसलाई चाहिँ अनि भोलि पहाड पठाइदिनु पर्ने छ क्या। त्यही भएर चाहिँ अलिकति तनाव तनाव भइरहेछ, तर पनि के छैन, अलिक हतारै छ, हतार चाहिँ, तर बिस्तारै जाने हो, टाइट सेप। अब त के भन्नु र। ला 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 ला। सो अलर्ट गाइड, अहिले हामी आइपुगेको छौँ माई खोला। यहाँ चाहिँ बबालै हुन्छ, जस्तै बबाल त के भन्नु, दिनमा मान्छे यहाँ चाहिँ लगभग 10-15 चाहिँ जस्तो जलेर हुन्छ समथिङ, त्यति धेरै चाहिँ होइन, लगभग 5, 6, 10 समथिङ चाहिँ डढेर हुन्छ क्या यहाँ चाहिँ। वारी उस्तै पारी पनि त्यस्तै हुन्छ क्या, मान्छे कति मर्छ है आम्मामा। त्यही नै हो। अनि अलिक छिटो पुग्नुपर्छ, पर आन्टी आइपुग्नु भयो अरे, त्यहाँ सामान रिसिभ गर्नुपर्ने हो। अलिक अब के भन्नु, यस्तै यस्तै भइहाल्छ टाइमिङ है, भने जस्तो नेपालको टाइमिङ, नेपाली हो, नेपालको टाइम ढिलो चाँडो भइहाल्छ, त्यही नै हो। वाट तिम्रो माया 99 भए मेरो माया 100। ल अब सुरुङ्गा पनि आइपुग्ने लाग्यौँ, अब सुरुङ्गादेखि त ती परतिर आइपुगिहाल्यौँ। ल त्यही नै हो गाइस, अहिले अब हामी एकैचोटि पर भेट्नुपर्छ है त बिर्तामोड पुगेपछि। अहिले हामी बिर्तामोड आइपुग्यौँ। अब खै आन्टी चाहिँ गइसक्नु भयो कि खैको नि यार, यस्तो गर्मी छ झापामा, लास्ट गर्मी अरे, घाम देखिरहेको छ नि।
कता हुनुहुन्छ आन्टी? हजुर हजुर भन्नु न। हजुर हजुर। ओके ओके। अघि त्यो भुटेलाई रिसिभ गर्न लाउन भनेको यो घर ऊभित्र बेघरभित्र छिरिसक्यो भन्दै थियो।
सामान चाहिँ कहाँ छ अरे,
खै अब बेघरभित्र जानु भन्दै थियो, हिँड्नु त म खुरुखुरु अगाडि।
कहाँ अरे बेचे? ओफ गर्मी त यार, के गर्मी हो यो यार, यस्तो यताबाट पनि आउँछ उताबाट पनि आउँछ, च्याप्नै खोज्छ त हौ। खै यहाँको डन कहाँ गएछ, गर्मीले भागेछ।
सिधै हो।
हिँड्नु अगाडि।
यसो ट्राफिक त बस्नु नै यहाँनिर, यत्रो बिर्तामोड बजार ट्राफिकहरू चाहिँ कहाँ लुकेको
कहाँ काठमाडौँ जस्तो, काठमाडौँको ट्राफिकको त मारेको छ नि, यहाँकोलाई मजा छ नि।
होइन? कमसेकम यतिको बजारमा त बस्नुपर्छ नि त होइन, यत्रो भिडभाड हुन्छ।
यहाँदेखि भित्र छिर्नुपर्छ ल।
कहाँदेखि?
उ त्यो गाडी निस्केको रहेछ।
यहाँ उगेन दाइको ट्याटु हाउसमा निक्लिरहेछौँ। अब भन्छ कि अघि अगाडि पनि जतिलाई ट्याटु हान्नु मन छ भने चाहिँ चट्ट ट्याटु हान्नु यहाँ आउनु होला। लोकेसन चाहिँ अहिले म डिटेल बनाएर भिडियो हाल्दैछु। चट्ट बुढो यहाँ रहेछ।
ट्याटु दोकान छैन हौ।
ए मान्छे छ भने त्यो बोक न बोक। कता हो पसल? जाउँ पसल जाउँ न अब।
कृषि चोक छिर्ने बाटो भन्नु पर्थ्यो नि त, पहिलो बाटो भनेर।
कृषि त्योभन्दा उताबाट पनि जान्छ, यताबाट पनि जान्छ।
जाउँ न भित्र एकचोटि हेरौँ पसल।
एउटा दोकानले फ्याटन पर्दो रहेछ।
त्यो सामान लिएर आउन भए त राखौँ न। हो ट्याटु ए यहाँ रहेछ नि त।
यहीँ राख्दा हुन्छ, कसैले लाग्दैन।
कडक पो रहेछ त अनि, कडक रहेछ त अनि।
यहाँ कालो हालेको न कलर, कालो हाल्यो भने चाहिँ चेन्ज भइहाल्छ फेरि खतरा। त्यो उयस गरे क्या म।
सो अलरेडी गाइस, अब चाहिँ म यहाँबाट निक्लेको। तपाईँहरूले अघि स्टार्टिङबाट भिडियो देखिहाल्नुभयो होला। यो चाहिँ हाम्रो बिर्तामोडमा छ हाम्रो उगेन दाइको tattoo house, welcome tattoo studio. यहाँनिर देख्नुहुन्छ तपाईँहरू बाहिरको। अहिले म बाहिर पनि तपाईँहरूलाई देखिहाल्नेछु। अनि त्यही नै हो, तपाईँले यति भिडियो हेरेर आउनुभयो भने तपाईँलाई 20 देखि 25% 15% डिस्काउन्ट हुन्छ। अनि मैले भन्छ कि अलरेडी नै अगाडि पनि यदि ट्याटुको राम्रो खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँ एकचोटि यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ। अनि त्यही नै हो, जस अहिले यहाँनिर पनि 3जना मान्छे आइसकेको थियो ट्याटु हानेर। यसो बुझ्दाखेरि चाहिँ जस यतिको चाहिँ हुन्छ नि राम्रै हानेर छ, अरू ठाउँ मैले दुई ठाउँ हानेको जस अलिक महँगी पनि भयो, तर यहाँ चाहिँ अलिकति सस्तोमै हुन्छ रहेछ भन्ने टाइपको भएको छ। त्यो भिडियो चाहिँ म पनि हालेर देखाउने छु। अनि त्यही नै हो, यहाँ हुनुहुन्छ हाम्रो उगेन दाइ। ल के छ, के भन्नुहुन्छ त?
ल सबैजनालाई मेरो welcome tattoo स्टुडियोमा, बिर्तामोडमा रहेको welcome tattoo स्टुडियोमा भिजिट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हाम्रो अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद साथ सपोर्ट दिएकोमा।
अनि त्यही नै हो, लगभग अब हामी चाहिँ निक्लिन्छौँ। अनि अघिदेखि आएर यसो अलिअलि बस्यो, यसो हेऱ्यो, जस राम्रै जस उगेन दाइको जस पहिला उता कतार गएर पनि लगभग कति 2-3 वर्ष लगभग समथिङ त्यस्तै। त्यस पछाडि तपाईँ कुन देशमा जानुभयो?
मालदिप्स।
मालदेशमा पनि गएर 2 वर्ष हानेर आएको। जस एक्सपिरियन्स चाहिँ जस दाइसँग चाहिँ बबाले छ। अनि त्यही हो, एकदम ट्याटु चाहिँ बबाले हान्नुहुन्छ उगेन दाइले। सो यहाँको अब डेकोरेसन चाहिँ यस्तो छ। अब दाइले अब भर्खर भर्खर स्टार्टिङ हो, बिस्तारै चेन्ज हुन्छ। अनि त्यही नै ल उगेन दाइ, ल लाग्यो ल।
ल भाइ, ल हस् त।
सो अब चाहिँ हामी निक्लेको। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर welcome to tattoo house, A welcome tattoo studio देखिहाल्नुहुन्छ तपाईँले। त्यहाँ मुक्ति चोकदेखि तपाईँ थोरै 100 मिटर समथिङ आएपछि तपाईँ लेफ्ट हान्नुभयो भने अगाडि तपाईँले यो कुन हुन्छ यो तपाईँले यो के भन्छ बोर्ड देखिहाल्नुहुन्छ यहाँ अगाडि, चट्ट अनि हान्नु होला। त्यही नै हो। अब लगभग घर लाग्नु पनि चढाउनु ढिलो भइसक्यो यार। ल त अहिले यहाँ सेसेमाले फोन, अघि नै सेसेमाले फोन गर्दा फोन गर भने नि हामी माइक धाएर आइपुग्यौँ यताउता भनेर मैले ल चढ ल भयो। अघि पर गएर यसो स्केलले खेलेर गएको हान्थ्यो नि, अनिल भाइ हराइगयो। सो तपाईँहरू चाहिँ अब यहाँबाट चट्ट लोकेसन चाहिँ यहाँ देखिहाल्नुभयो होला, welcome to tattoo studio. तपाईँ त्यहाँदेखि च्याट्टै मुक्ति चोकदेखि तपाईँ
तिन दाजुभाइ हानिदिउँ न त स्केटबोर्ड, तिन दाजुभाइ हानिदिउँ।
अहिले अब भोलि पर्सि अब फेरि एकचोटि भिडियो बनाउन आउँछु। अनि
अब म त निस्किँदैन नि त अब अरू बेला त
किन निक्लिँदा निक्लिहाल्नु छ नि हौ।
अहिले ननिस्किने नि अब त लास्ट हो नि अब त। नयाँ दोकान
सो अनि अब चाहिँ हामी निक्लेको, अनि त्यही नै हो, तपाईँहरूले अघि देखिसक्नुभयो होला। अनि त्यही हो हाम्रो उगेन दाईको एक्सपिरियन्स जस हानेको अनुभव चाहिँ कति वर्षको छ भन्दाखेरि पनि तपाईँको समथिङ 5 वर्षको छ होला। सिक्नु मात्रै 3 वर्ष सिक्नु भएको थियो। अनि त्यही नै हो। जय नेपाल, जय नेपाल, जय नेपाल। अनि म चाहिँ अहिले अलिक कन्टिन्यू भिडियो हाल्ने ट्राई गर्दैछु। लेट्स हेरौँ अब के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने नै छु डिफ्रेन्टली है। अरू त के भन्नु र, यस्तै यस्तै छ। चल्न त चलेछ, पैसाकै कमी छ है केटा हो नेपालमा। अदुवा पुल भइहाल्यो, यो त धेरै पुरानो पुलै केटा हो यो चाहिँ। ल गाइस अहिले भेटौँला, त्यही हो, स्टे ट्युन, सबजनाले माया गर्नु, माया र सपोर्ट त्यही नै भन्न चाहन्छु। यस्तो धुलो छ कि धुलो केटाकेटी हो, धुलो हेर न, यो एसियन मार्गले गर्दाखेरि बाटोको हालत आम्मामामामा, धुलो त के खानुपर्छ पर्छ नि हो आम्मामामामा। त्यही भएर मलाई यो मेन बाटो हिँड्नै मलाई मन लाग्दैन क्या, मन नलागेर के गर्नु, हिँड्नै पर्ने हुन्छ होइन। बाटोको हालत देखिसक्नुभयो होला, यस्तो छ कि आम्मामा, छट धुलो त कति हो कति। यो बाटो कहिले बन्नु सकेर ढुक्कले कुदाउनु है गाडी है आनन्दले। यो बाटो त कहिले कहिले बन्नु सक्ने। त्यो बसले लापरवाही कुदाउँछ क्या, माथिल्लो साइड कुदायो त्यसले, अब के को हतार त्यसलाई आफ्नो साइड कुदाउनु छोडेर। काजी के भयो फेरि यहाँ,
सुन्ने।
ल के भयो? एक्सिडेन्ट त यो बाटोमा कति हुन्छ हुन्छ क्या केटा, अब आम्मा एक्सिडेन्ट भएछ त्यहाँ फेरि। बाटोको हालत चाहिँ यस्तो छ, त्यही माथि स्पिड कुदाउँछन्, अनकन्ट्रोल हुन्छ, ड्याङ्गे ठोकाइहाल्छन्। मेन त यो बस डरमर्दो कुदाउँछ क्या केटा हो, झापामा चाहिँ बससँग तर्केर हिँड्नुपर्छ क्या। सो गाइस तपाईँहरूलाई त्यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। लकडाउनमा म घर आइपुगेको, अनि त्यही नै हो। ट्याटु चाहिँ त्यहाँ हामी जानुभयो भने तपाईँलाई भन्छ कि 20 देखि 25% डिस्काउन्ट पाउनुहुन्छ। अनि हाम्रो welcome to tattoo स्टुडियोलाई सबैजनालाई सपोर्ट गर्नु होला, माया गर्नु होला, अनि मलाई पनि एकदम सपोर्ट गर्नु होला। अनि च्यानलमा जो पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै भन्न चाहन्छु। यति नभन्दै यो भिडियो आजलाई म यहीँ हानिदिन्छु। All the next vlog, keep supporting, keep loving. अब हामी नेक्स्ट भ्लगमा भेट्छ। नेक्स्ट भ्लग अलिक एक्स्ट्रा आउँछ, किनकि नेक्स्ट भ्लगमा चाहिँ म गर्लफ्रेन्ड पनि लिएर आउँछु। अनि त्यही नै हो, आजको यति नभन्दै यो भ्लगलाई यहीँ हानिदिएँ। Tata, bye bye, all the next vlog.